नेपालको राजनीतिमा अहिले अरूकै भूमिका सक्रिय छ। त्यो भूमिकालाई काउन्टर गर्ने ल्यागत न यहाँ आन्तरिक रूपमा यहाँका दलहरू र पार्टीहरूले राख्छन्, न त त्यो छरछिमेकी विशेष भारतले त्यो ल्यागत राख्छ। किन यिनीहरू दुइटै भन्दा माथि त्यो छुट्टै खालको आफूलाई दादा ठान्छ त्यो पावर सेन्टरले। त्यसकारण त्यहाँबाट मुक्ति हुने भन्दा पनि उसँग सहकार्य गरेर जाने कुरा नै उनीहरूले बाटो रोज्न सक्छन्। यहाँ खतरा चाहिँ चाइनाको दृष्टिकोण जुन अहिले आइराखेको छ त्यो मात्रै हो भन्ने कोण पनि छ। यदि भारत चाहिँ वेस्टर्न फोर्ससँगै मिलिरहेको छ, साँठगाँठ गरिरहेको छ, त्यसकारणले यहाँ निर्वाचन पनि हुन्छ। निर्वाचनबाट आउने परिणामपछि बन्ने सरकार पनि त्यो इन्ट्रेस्ट अन्तर्गतकै बन्न सक्छ। त्यसले निरन्तर यो देशको राजनीतिलाई अगाडि बढाउँछ। यी अरू सबै कुरा अब गौण हुँदै जान्छन् भन्छन्, त्यसो पनि भन्छन् मान्छेहरू।
होइन, तपाईँको कुरा सही हो। अहिले यस विषयमा चर्चा पनि भइराखेको छ। नेपालमा कति भएको छ थाहा छैन मलाई, तर
कम भएको छ, तर मैले यो जिज्ञासा तपाईँसँग राखेको
इन्टरनेसनल मिडियामा यसको चर्चा छ। अघि के छ भनेदेखि भारत अब क्वाड्समा पनि छ, इन्डो पेसिफिकमा पनि जान्छ।
पनि छ।
अब भारत अमेरिकासँग गयो भन्ने जुन अहिले भाष्य क्रिएट भएको छ, जुन चिजमा अहिले इन्टरनेसनल मिडियामा बहस भएको छ, यो हाम्रो नेपालको कुरा मैले गरिनँ, भारतको पनि कुरा गरिनँ मैले। तर यहाँ कुरा के छ भन्नुहुन्छ भनेदेखि मैले सुरुदेखि आजभन्दा 3 महिना 4 महिना 5 महिना पहिलेदेखि नै मैले के भन्दै आएको छु भने अहिलेको भू राजनीतिमा अमेरिकालाई भारतको जरुरत छ, भारतलाई अमेरिकाको जरुरत भन्दा बेसी अमेरिकालाई भारतको जरुरत छ। यो ट्रेड डिल नगरेको भए अस्ति युरोपसँग गर्यो हो कि होइन, mother of all trade deals भन्यो हो कि होइन? त्योभन्दा पहिले 9वटा विकसित देशहरूसँग उसको एफटिए भनेको फ्री ट्रेड एग्रिमेन्ट भएको छ। त्योभन्दा पहिले चाइनामा एससिओको मिटिङमा जानुभन्दा पहिले बाटोमा जापानमा गएर जापानसँग मोदीको एग्रिमेन्ट भइसक्यो। ब्रिक्सको ऊ एउटा ठुलो खम्बा हो, G20को लिडिङ मान्छे हो है। अब सबै एकतिर भारत आइसकेको हुनाले अहिले के छ ज्योति भाइ भन्नुहुन्छ भने भारतले अमेरिकाको इन्ट्रेस्टको रक्षा गरिदिन्छ। उसको इन्ट्रेस्ट के छ भने उसको यहाँ लगानी, उसको यो जुन जलमार्ग र उसको डलर, लगानी भनेको त डलरै त हो नि, त्यसलाई कायम राखेर यो वर्ल्डसँग पनि, इस्टर्न वर्ल्डसँग पनि उसले समन्वय गरेको छ। इयुसँग त्यो ट्रेड डिल नगरेको भए अहिले ट्रम्पले यति छिटो गर्ने थिएन भारतसँग। त्यहाँ उसलाई प्रेसर पर्यो, हेर्नुहोस्, आन्तरिक प्रेसरले। आज दुनियाँ केमा चाहिँ स्थिर भएको छ भने अब तपाईँको व्यापारिक समस्या छैन दुनियाँमा। एउटा ट्रम्पसँगको मात्रै थियो। किन ट्रम्प चाहिँ कन्ट्रोल थियो भने अहिले अधिकांश पेमेन्ट डलरमा हुन्छ होइन, त्यो बिस्तारी बिस्तारी घट्दै थियो। इयुसँगको जुन एफटिए गर्यो नि, त्यसले इयुको युरोपियन उसमा करेन्सीमा गर्ने भनेको छ, डलरमा भनेको छैन नि। त्यसले ट्रम्पलाई झुकाएको। अब भारतको चाहिँ कुरा के छ भन्नुहुन्छ भने उसले आफ्नो कुरा G20मा जब साउथ अफ्रिकामा भयो त्यसमा उसले राखेको छ। तिनवटा चिजमा उनीहरूले संयुक्त रूपले विकसित देशहरूले फाइट गर्ने, एउटा ग्लोबल वार्मिङ अघि, दोस्रो आतङ्कवादी र ड्रग्स, यसले मानव जातिलाई विनाशतिर लान्छ। ग्लोबल वार्मिङको त कोहीसँग उनै छैन। यसलाई कन्ट्रोल गर्नको लागि प्रत्येक देश 5वटा चिजमा आत्मनिर्भर, खान, लाउन, बस्न, शिक्षा र स्वास्थ्य, यतिमा आत्मनिर्भर गर्न अबको नयाँ जुन वर्ल्ड अर्डर छ। अब तपाईँले लोन पाउनुभयो, पहिलेको जस्तो लोन सरकार चलाउन लोन पाउँदैन, व्यवस्था चलाउन लोन पाउँदैन। तपाईलाई कसैले सहयोग गर्यो भने संयुक्त रूपमा इङ्ल्यान्डले बेग्लै गर्ने, युरोपले बेग्लै या फ्रान्सले बेग्लै गर्ने, रसियाले बेग्लै गर्ने होइन। अब एउटै बास्केटमा राखेर तपाईहरूलाई हरेक देशलाई यी चिजमा आत्मनिर्भर भयो भने उसको स्वाधीनता त्यसैमा छ क्या। आत्मनिर्भर भएन कसैसँग दब्दैन। यो अहिलेको नयाँ थ्योरी हो। त्यो थ्योरीमा नेपाल तब मात्रै फिट आउँछ जब ऊ कुनै शक्ति केन्द्रको छत्रछायामा बस्दैन, मतलब खास गरी अमेरिकाकोमा बस्दैन, त्यो दिनै दिँदैन, हुनै दिँदैन। हेर्नुहोस्, र यहाँ भारत र चाइनाको बिचमा हामी बोर्डर स्टेट त यो त मैले भनिराख्नै परेन, 1100 किलोमिटर बोर्डर छ। यहाँ शान्ति भएन, राजनीतिक स्थिरता भएन भने जहिले पनि टेन्सनको ठाउँ भारी यही हुन्छ।
त्यसो भए चुनावले स्थिरता हुन्छ कि हुँदैन? चुनाव हुन्छ कि हुँदैन तपाईँको विचार?
यो अहिले मैले भनिहालेँ नि, यो चुनाव गर्नुभन्दा पहिले एउटा सर्वपक्षीय एउटा मिटिङ गर्नुपर्छ। त्यसमा अब यो संविधानमा के संशोधन, आखिर संविधानको संशोधन त हुनुपर्छ भने सबैलाई थाहा छ।
तपाईँ सर्वपक्षीय छलफल मिटिङ गर्नुपर्छ भन्दै हुनुहुन्छ, चुनाव अब 22 दिनपछि छ, यो समय छ।
सुन्नुहोस् न, तपाईँले युरोपियन युनियनसँग 18 वर्ष उनीहरूले भारतले गर्न चाहेको र युरोपियन युनियनलाई अमेरिकाले रोकेको 18 वर्ष, तर 2 दिनमा भएको छ। 2 दिनमा यत्रो उथल पुथल 2 दिनमा भएको छ। त्यो भएको 7 दिनमा ट्रम्पले भारतसँग एग्रिमेन्ट गरेको छ, सम्झौता गरेको छ। अहिले रवि त जाँदैछन् अरे दिल्ली, हो कि होइन?
रवि दिल्ली जाँदैछन्, भारत पनि अमेरिकी यही बिजनेस ट्रेडका कारणले नै ऊ ट्रम्प निकट बनिसकेको छ भनेपछि यहाँको
तपाईँ अझ मैले बुझाउन सकिनँ क्यारे।
अझै अलिक प्रश्न पार्दैन।
के बुझाउन सकिनँ भने ट्रम्पको नजिक भएको होइन, व्यापारमा दुईटैलाई जित्ने अवस्थामा पारेर, व्यापार भनेको त फाइदाको कुरा हो नि त। जुन मान्छेको एउटा के धारणा छ भने अमेरिकाले जे भन्यो त्यही मान्यो भारतले मान्छ भन्ने कुरा होइन। भारतले त स्पष्ट रूपले नभए एक वर्ष पहिले किन गरेन भारतले?
ठिक छ सर, यो तपाईँले भन्नुभयो अघि नै धेरै प्रश्न क्लियर पनि पार्नु भएको छ। मैले ठ्याक्कै भनेको स्थिरता भएन भने दुईटै छिमेकीलाई असहज पैदा हुन्छ भन्ने उनीहरूले बुझेका छन्, त्यसकारण यहाँ समस्या छ छिमेकीहरूको बुझाइमा भनेर तपाईँले भन्दै गर्दा के अब निर्वाचनले स्थायित्व दिन्छ भन्ने छिमेकीहरूको बुझाइ हो?
छ छैन।
होइन भने चुनाव हुन्छ कि हुँदैन?
यही संविधान तपाईँ एउटा हेर्नुहोस् न, यो 72 सालमा जयशङ्कर आएको हो कि होइन, अहिलेको जो परराष्ट्र मन्त्री छ त्यतिखेर परराष्ट्र सचिव थिए। यो संविधानको कसैले विरोध गरेको छ, यो व्यवस्थाको कसैले विरोध गरेको छ भने दुनियाँमा एउटै मान्छे हो, त्यो हो मोदी।
मोदी र नाकाबन्दी पनि गरेकै हो नि संविधान आउँदा।
होइन, मोदी हो। अब त्यो के गर्यो त्यो छोड्नु, उसले विरोध गर्यो, कारवाही पनि गर्यो होइन। यो व्यवस्थामा परिवर्तन आउनुपर्छ भन्ने पनि मोदी नै हो, अरू दुनियाँमा कसैले भनेको छैन। चाइनाले भर्खर भन्यो, भर्खर अस्तिको आर्टिकलमा, त्योभन्दा पहिले चाइनाले
मैले ठ्याक्कै श्याम सरलाई सोधेको, निर्वाचन हुन्छ कि हुँदैन त?
यो सर्वपक्षीय भेला
राजनीतिक कारणले, हाम्रा कारणले त निर्वाचन होला, सरकार लागि परेको छ, हुनुपर्छ, हामी भनौँला निर्वाचन हुनुपर्छ, तर
हामी जबरजस्ती यो सर्वपक्षीय गरेर सबै चिज हेर्नुहोस् न, सर्वपक्षीयमा खालि संविधान संशोधनको मात्रै कुरा छैन नि। यहाँ तपाईँको 95% सनातनी, त्यसको निर्कौल हुनुपर्छ होइन। हामी सनातनीहरूको चाहिँ हामी संरक्षण भनेर एउटा फ्यान्टोले भन्दैमा हुन्छ र? 2.75 अरब छन् दुनियाँमा सनातनी। त्यो अहिले मोदीको लागि त्यसैको सपोर्ट छ, त्यसैको सपोर्ट छ। यहाँ नेपालमा मात्रै सनातनी हो, हामी त 1% पनि छैनौँ नि सनातनी। त्यो एउटा, त्यसको एउटा निश्चित एउटा निर्णय हुनुपर्छ। 75 लाख जुन यो बचतकर्ताको पैसा खाइदिएको छ, यो व्यवस्थाले खाएको हो नि, त्यसको निर्णय हुनुपर्छ। अनि मात्रै चुनावमा गयो भनेदेखि त्यसले 5 वर्ष शासन गर्ला।
होइन भनेदेखि त्यो अगर गरिहाल्यो, म त सर्ने धेरै चान्सेस देख्छु। अगर यो सर्वपक्षीय भेला भएन भने मैले तपाईँलाई 10 दिन पर्खिनुहोस् भनेको छु, 10 दिन पछि हुन्छ, किनभने बङ्गलादेशको चुनाव, मैले त्यो पनि भनिदिइहालेँ। अगर यिनीहरूले जबरजस्ती गरे भनेदेखि चाहिँ 6 हप्ता पनि चल्दैन त्यो सरकार। किन म एउटा चिज थपिदिइहालेँ अघि, यहाँ अरू कसैले भन्नै पर्दैन।
हवस् हवस्,
भारतले चाह्यो भने अरू के गर्नु पर्दैन। अहिले सबै सुरक्षा त आर्मीको जिम्मामा छ हिजोदेखि, हो कि होइन? अहिले सुरक्षालाई नै सबैले प्रायोरिटी दिएको छ। शङ्का पनि प्राइम मिनिस्टरको मुखबाट होइन, प्राइम मिनिस्टरलाई नै शङ्का भइसकेपछि आर्मीको कमान्डर इन चिफले यो अहिलेको परिस्थितिमा एक चरणमा हुन सक्दैन, हामी सुरक्षा दिन सक्दैनौँ मात्रै भनिदियो भने खेल खत्तम छ नि त।
त्यसमा एमाले भरै गरेको छैन।
त्यसकारण तपाईँलाई यो रोकिन्छ कि रोकिँदैन भनेर टाइम चाहिँदै चाहिँदैन। एउटा गएर आर्मी चिफले गएर सल्युट ठोकिदियो, उताबाट एउटा फोन आइदियो भने खेल खत्तम छ नि। त्यस कारणले यो चुनाव निष्कर्षविहीन चुनाव छ, यसको कुनै फल छैन। यो चुनाव यसरी हुनै सक्दैन, भयो भने पनि त्यो टिक्दैन।